हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
त्यो दिनदेखि अर्थात् हामीले जुन दिन परमेश्वरको राज्यमा आयौँ, अर्थात् रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यसै दिनदेखि ग्रहण र चङ्गाईमा रोग भगाउनु भयो, ग्रहण र चङ्गाईमा रोग भगाउनु भयो अनि वचन र भजनको भोक जगाउनु भयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरको चाहत राख्नेवालाहरू, जसले परमेश्वरको महिमा चिन्नको निम्ति अनेक बाटोहरू अपनाइएका थिए, तर एउटै बाटो सही रहेछ, एउटै गन्तव्य सही रहेछ अनि एउटै पिताको सन्तान भएर अगाडि बढ्न सक्ने रहेछौँ। त्यसैले हजुर हाम्रो माझमा यस्तो स्वर्गको वचन, जसको कुनै पनि रूप छैन, प्रकृति छैन, तर शक्ति छ, तागत छ, ऊर्जा छ। त्यो ऊर्जाद्वारा हाम्रो जीवनमा अनगिन्ती शक्तिहरू मिल्छ अनि हामीले सोचेका कार्यहरू प्रकट हुन्छन्। त्यसैले आज यस्ता वचनहरू बाँड्नको लागि तपाईँ हाम्रो माझमा यस्तो महान व्यक्तित्वलाई चुनेर परमेश्वरले अहोरात्र खटाउनु भएको छ। त्यसैले यति बेला भने हामी सबैले प्रतीक्षा गरिरहेको अनि सधैँ आशा र अपेक्षा गरिरहेको अनि जति खाँदा पनि नअगाउने तर निरन्तर रूपमा स्वाद रहिरहने ती वचनका शब्दहरू पस्किनको लागि हामी माझ आउँदै हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख, तपाईँ हामी सबैका अग्रज अगुवा आदरणीय प्रकाशदीप गैरे सर हजुर, उहाँलाई यस स्टेजमा जोरदार तालीले स्वागत गर्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। एउटा भजन थियो, मलाई त्यो भजनले असाध्यै मन छुन्छ। स्तुति आराधना ऊपर जाती है, आशीष देखो नीचे आती है। स्तुति आराधना ऊपर जाती है, आशीष देखो नीचे आती है। धन्यवाद धन्यवाद हाम्रा महान प्रभु, किनकि हामीले गरेको स्तुति आराधना हाम्रो परमेश्वरले स्वीकार्नुहुन्छ। यही स्तुति र आराधनाको गरेको मार्फत हामीलाई आशिष बर्सिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यसै शाखाका प्रमुख अनि उपप्रमुख दुवैप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने जति पनि शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, केन्द्रीय कार्य समितिका सम्पूर्ण म प्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर यहाँसम्म पनि आउनुभयो। तपाईँहरू यो मन्दिरभित्र प्रवेश गरेर आनन्दसँग सुनिरहनु भएको छ, बसिरहनु भएको छ। यसको ज्याला तपाईँहरूले पाइसक्नु भएको छ, यसको आशिष ईश्वरले तपाईँलाई दिइसक्नु भएको छ। तपाईँहरूप्रति पनि म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मैले जब ईश्वर माने, ख्याल ख्यालको ईश्वरलाई मानिनँ, कसैले बनाएको ईश्वरलाई मानिनँ मैले, र कसैले बनाएको ईश्वरलाई जानिनँ मैले। मेरो ईश्वर एउटै हुनुहुन्छ, न खोलामा हुनुहुन्छ, न ढुङ्गामा हुनुहुन्छ, न ठुट्टामा हुनुहुन्छ, न बुट्टामा हुनुहुन्छ। उहाँले मलाई मन्दिर बनाउनु भयो, जिउँदो मन्दिरको रूपमा मलाई खडा गर्नुभयो र यही जिउँदो मन्दिरमा उहाँ बास बस्नुभयो। त्यो ईश्वरलाई मानेको हुँ र त्यो ईश्वरलाई जानेको हुँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। कसैले पनि जिन्दगीमा ला म आएको त यत्रो समय भइसकेछ, किन आइछु, के का लागि आइछु, म व्यर्थमा आएछु, कसैले भन्नु पर्दैन। किनकि तपाईँले जसरी परमेश्वरमा मन दिनुभएको छ नि, जसरी तपाईँले टाइम दिनुभएको छ, जसरी ईश्वरको राज्यलाई तपाईँले समय दिनुभएको छ नि, त्यसरी त्यही नापले परमेश्वरले तपाईँहरूलाई आशिष पनि दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजो संसारमा सानोतिनो तपस्याले ईश्वर खोजी, आज पनि मानिसहरूले संसारमा सानोतिनो तपस्याले ईश्वर खोजिरहेका छैनन्। हेर्नुहोस् त, कोही भोकै बस्नु भएको छ, ईश्वर खोजिरहनु भएको छ। कोही बिहान 4 बजेदेखि उठेर गङ्गामा गएर नुहाएर ईश्वर खोजिरहनु भएको छ। कोही रुँदै र कराउँदै ईश्वर खोज्नु भएको छ। कोही काँडामाथि बसेर ईश्वर खोज्नु भएको छ। कोही डाँडामाथि बसेर ईश्वर खोज्नु भएको छ। कोही घाटमा बसेर ईश्वर खोज्नु भएको छ। कोही नाङ्गै वस्त्रै नलगाइकन ईश्वर खोज्नु भएको छ। कोही खरानी धसेर ईश्वर खोज्नु भएको छ। कोही चन्दन घसेर ईश्वर खोज्नु भएको छ। कोही के गरेर ईश्वर खोज्नु भएको छ, कोही। तर तपाईँ हामी भने ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह। अनि तपाईँ हामी जस्तो सौभाग्यशाली, तपाईँ हामी जस्तो सौभाग्यमानी को हुन सक्छ यो संसारमा? हेर्नुहोस् त, जसलाई पिता हजुर महान हुनुहुन्छ, मेरो हृदयमा हजुर बास बस्नु भएको छ। हेर्नुहोस् त, हामी जस्तो सौभाग्यशाली अनि हामी जस्तो सौभाग्यमानी यो संसारमा खोज्न कोही जानु पर्दैन। बस ईश्वरमा को आत्मिकतामा ढल्किएको व्यक्तिलाई भाग्यमानी र सौभाग्यशाली मान्छे को भनेर खोज्यो भने सच्चाई केन्द्र नेपालमा आइपुग्छ, अन्त जानु पर्दैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ताकि आज हामीलाई सजिलोसँग, एकदमै सजिलो तरिकाले हामीले ईश्वरलाई चिन्न पाएका छौँ र परमेश्वर मेरो आत्माको पिता भनेर हिँड्न पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा जसरी तपाईँहरूले कतिले पढ्नु भएको होला, कतिले पढ्नु भएको पनि छैन होला, नपढ्नु भएको भए एकचोटि पढ्नु पनि होला, मेरो अनुरोध छ। अयुबको जिन्दगीमा त्यस्तै हालत आएको थियो। हरेक ठाउँबाट बाटाहरू बन्द भएका थिए, हरेक चिज भएका, आफूसँग भएका चिजहरू पनि लस्ट हुँदै गएको थियो, नष्ट हुँदै गएको थियो। शैतानले भनेको थियो कि तेरो अयुबले तँलाई धिक्कार्नेछ, तँलाई सराप्नेछ र तँलाई नै केही पनि होइन रहेछ भन्ने छ। ल, तर परमेश्वरको विश्वास कसमा थियो त? अयुबमा थियो। किनकि सब कुछ ऊ त्याग्न चाहन्छ, तर उसले मलाई त्याग्दैन, उसले मलाई छोड्दैन, उसले मलाई त्याग्दैन, किनकि मेरो विश्वास अयुबमा छ। अयुब यस्तो मानिस हो, उसले सुखमा होस् चाहे दुःखमा होस्, उसले मलाई पुकारेको हुन्छ। ल हेर्नुहोस् न त, त्यसो भए ल के गर्ने इच्छा छ गर, प्राण लिने तेरो अधिकार छैन, त्योभन्दा अरू तँलाई के के गर्न मन लाग्छ तैँले त्यो गर्न सक्छस्। हरेक कुरा नष्ट गर्दै लग्यो, हरेक कुरा। तर अयुबको मन कहिल्यै कमजोर भएन। भन्दै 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 जाँदा हरेक कुरा नष्ट हुँदै गयो, सम्पत्ति नष्ट हुँदै गयो, आफूले पालेका गाई बाख्राहरू नष्ट हुँदै गयो, हरेक कुरा लस्ट हुँदै लस्ट हुँदै लस्ट हुँदै लस्ट हुँदै गयो। अनि फेरि पनि उसले भन्यो, चामको साटो चाम, अब मैले ज्यानमा हात हाल्छु, ज्यानमा हात हालेपछि तपाईँलाई धिक्कार्नेछ, त्यो पनि गर तेरो इच्छा, त्यो पनि गर, त्यो पनि तेरो इच्छा। जिउभरि खटिरै खटिरा आउन सुरु भयो, अब बाँच्दिन कि जस्तो अवस्था भयो। अनि श्रीमतीको फेरि पनि शैतानिक आत्मा, दूसरा दियाबलसवाला आत्मा कस्तो चलाक, ठ्याक्क उसले के गरिदियो, काम कताबाट गरिदियो भन्दा उसले आफ्नो श्रीमतीको मुख भएर उसले बोलिदियो, अझै पनि तपाईँ परमेश्वर भन्नुहुन्छ, अब त तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ पनि मर्नुहोस्। अझै पनि तपाईँ परमेश्वर भन्दै हिँड्नुहुन्छ, तर आज त हामी एउटा सानो काम बनेन भने पनि मैले परमेश्वर परमेश्वर भन्दिनँ, छोड्दै त्यसो नाम नलि भन्छौँ। तर अयुबले के गर्नुभयो, त्यो समयमा पनि श्रीमतीको मुख भएर अझै पनि तपाईँ परमेश्वर भन्नुहुन्छ, त्यही परमेश्वरलाई सराप्नुहोस् अनि तपाईँ मर्नुहोस्। जब उसले आफैलाई कनाउन नसक्ने अवस्थामा पुग्यो, माटोको भाँडा फुटाएर कनाउन सुरु गर्यो, त्यो अवस्थामा उस श्रीमतीको मुख भएर बोल्यो। तर अयुबलाई थाहा थिएन, तर अयुब निर्दोष थिए। अनि अयुबले के भन्यो भने, तिमी कस्तो मूर्ख आइमे जस्तो कुरा गर्छौ, कस्तो मूर्ख कुरा गर्छौ तिमी, म मेरो मम्मीको गर्भबाट नाङ्गै आएँ र म यो संसारबाट नाङ्गै जान्छु, तर मैले परमेश्वरलाई म त्याग्दिनँ, मेरो परमेश्वर मसँग हुनुहुन्छ, मेरो अङ्गमा हुनुहुन्छ, मेरो सङ्गमा हुनुहुन्छ। जब अयुब त्यसो भनेपछि शैतानले हार खायो। जब शैतानले हार खाइसकेपछि देखिस हो रहेछ अयुब तेरै मान्छे रहेछ, अयुब तेरै मान्छे रहेछ, तेरै सन्तान रहेछ। हो, त्यसैले तपाईँ हाम्रो जिन्दगीमा पनि यस्ता घटनाहरू नघट्लान् भन्न सकिँदैन, किनकि यस्ता घटनाहरू, यस्ता दुःख कष्टहरू हुन त आउँदैनन्, किनकि परमेश्वरले भन्नुभएको छ, हाम्रो गुरु येशू मसीहले भन्नुभएको छ कि मैले भोगेको दुःख अब तिमीहरूले भोग्नु पर्दैन, किनकि जति दुःख भोग्नु थियो मैले भोगिसकेको छु, मैले तिम्रो निमित्त रगत बगाइसकेको छु। म धर्ममा छैन र म जातमा छैन, मलाई धर्ममा नखोज, मलाई जातमा नखोज। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। परमेश्वरले के भन्नुभयो? मलाई धर्ममा नखोज्नु र मलाई जातमा नखोज्नु। र गुरु येशू मसीहले के गर्नुभयो? हाम्रो निमित्त बलिदान के गर्नुभयो? खुन बगाउनु भयो। तर आज मानिसले के गर्नुभयो? ठ्याक्कै एउटा समुदायको र एउटा धर्मको ट्याग लगाएर अहिले परमेश्वर मान्ने बित्तिकै र परमेश्वर येशू मसीह आमिन भन्ने बित्तिकै तँ त फलानुको होस्, होइन नि। त्यसैले आज हाम्रो जीवनमा जब त्यस्तो खालका समस्याहरू आउँछन् नि, परमेश्वर भन्नुहुन्छ नडरा। त्यसैले पहिले भन्नुभएको छ कि त नडरा, किनकि तँसँग म छु। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। हाम्रो यहोवा परमेश्वर आत्माको परमात्मा परमेश्वर हुनुहुन्छ। प्रशंसा गर्नु हे सर्वोच्च, तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो, किनकि भजन सङ्ग्रह 92:1 भनिएको छ कि सङ्कष्टमा पनि तैँले भजन गाउनु र तेरो अन्य भाषा र तेरो प्रार्थना भनेको तेरो लागि मलजल हुनेछ। तँलाई हालत आउनेछ, बिगार्नको लागि आउने छैन, तँलाई निखार्नको लागि आउनेछ। तँ आत्तिनु पर्दैन, तँ ढल्ने छैनस्, तँसँग म छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि त्यो तँसँग म छु, तँ ढल्ने छैनस्, तँ आत्तिने छैनस्, तँ डराउने छैनस्, किनकि तँसँग म छु। तर त्यो समयमा उहाँको भजन गाउनु, उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु सबभन्दा उत्तम कुरा हो। मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि हे परमेश्वर, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले हर्षित हुने गरेको छु। हेर्नु त, आज परमेश्वरका कामहरू, परमेश्वरले गर्नुभएका कामहरू आज तपाईँ हाम्रा हातद्वारा ठुला ठुला चिन्ह र चमत्कार देखाउनु भएको छ। नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, त हट भन्दा म जान्छु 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 भनेर के गरेको छ त? ऊ गएको छ। हिजोको दिनमा हामीलाई जान्छु जान्छु जान्छु, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्ने हामी आज हामीले जे भन्यो त्यही कसले गराउनु भएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले गराउनु भएको छ। त्यसैले यो समय, यो टाइम होइन, यो अवस्था, यो हरेकमा लाग्न सक्छ कि म यत्रो समयदेखि मैले यस्तो गरेँ, किनकि तपाईँलाई जुन कुरा राम्रो लाग्छ नि त्यो कुरा तपाईँले नपाउन पनि सक्नुहुन्छ, तपाईँले पाउनुहुन्न। तर जुन कुराले तपाईँलाई राम्रो हुन्छ नि त्यो कुरा 100% पाउनुहुन्छ, 100% पाउनुहुन्छ। राम्रो लाग्नु र राम्रो हुनुमा धेरै फरक छ। तर तपाईँलाई राम्रो त बन्दुक पनि लाग्न सक्छ, तर त्यसले तपाईँलाई राम्रो हुँदैन। तर ईश्वर भन्नुहुन्छ तँलाई राम्रो जुन चिज राम्रो लाग्छ नि त्यो तैँले नपाउन नि सक्छस् मेरा सन्तान, तर तँलाई जुन चिजले राम्रो हुन्छ नि त्यो चिज म दिनेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले कहिलेकाहीँ तपाईँले माग्नुहुन्छ, हे परमेश्वर पिता यो दिनुहोस् न मलाई, किन दिनुहुन्न? मैले मागेको मागेको छु, तर मलाई राम्रो लागेको छ त, मलाई त राम्रो लाग्छ त। तर त्यो राम्रो लागेको चिज, तपाईँले मागेको चिज, त्यो चिजले तपाईँलाई राम्रो नहुन पनि त सक्छ नि। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन चिज तँलाई राम्रो लाग्छ त्यो चिज म दिन्न, जुन चिजले तँलाई राम्रो हुन्छ त्यो चिज दिन म कन्जुसाइ गर्दै गर्दिनँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो छोरी सूचना, यदि मलाई यो रातो स्कुटर असाध्यै राम्रो लाग्छ किनिदिनुहोस् न भने नि म किन्दिनँ, किनकि त्यो स्कुटर किनिदिएँ भने त्यसले मेरो छोरीलाई दुर्घटनामा पार्छ।
उसँग लाइसेन्स छैन, उसले सिकेको छैन, उसले जानेको छैन। मेरो छोरीलाई राम्रो त लागेको हो त नि, मेरो छोरीलाई राम्रो त लाग्छ त नि, तर मलाई थाहा छ त्यो चिज मैले दिएँ भने त्यो चिजले राम्रो हुँदैन। जब मेरो छोरीले लाइसेन्स निकाल्छिन्, जब सिक्छिन्, जब चलाउन जान्छन्, मैले देख्छु, त्यसपछि अनि म आफैले फिल गर्छु मैले यो चिज मेरो छोरीलाई दिनुपर्छ, मैले दिएँ भने राम्रो हुन्छ, राम्रोको लागि मैले दिन्छु। र के गर्छु त, उनले स्कुटर चढ्छिन्। त्यस्तै, किनकि मागेको कुरा पाइनँ भनेर कहिले पनि मनलाई निरुत्साहित नबनाउनुहोस्। त्यसमा पिता तपाईँको योजना हुन सक्छ, किनकि तपाईँले त भन्नुभएको छ नि मलाई जे चिज राम्रो लाग्छ त्यो दिन्न, होइन जुन चिजले मलाई राम्रो हुन्छ त्यो चिज दिनुहुन्छ भन्नुभएको छ नि, मलाई जुन चिज दिँदा राम्रो हुन्छ त्यो चिज दिनुहोस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई आनन्दित तुल्याउनु भएको छ, म आनन्दित छु, म खुसी छु, किनकि परमेश्वरको जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट म आनन्दित छु। म किन आनन्दित छु? ममा शान्ति छ, ममा आनन्द छ। आज संसारमा मानिसहरूसँग सम्पत्ति छ, शान्ति छैन। राम्रा राम्रा बेडहरू छन्, निन्द्रा छैन। मिठा मिठा भोजनहरू छन्, भोक छैन। तर हाम्रो परमेश्वरले हामीलाई जोसुकै होस्, जुन अवस्थामा होस्, जसरी होस्, परमेश्वरले हामीलाई सम्पत्ति होस् नहोस्, तर हामीसँग शान्ति छ। 50,000, 1 लाखको, 1.5 लाखको खाट होस् नहोस्, तर निन्द्रा छ। चौरसी व्यञ्जन होस् नहोस्, तर भोजन भोग छ। सर्वशक्तिमान परमपिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा, किनकि तपाईँका हातका कार्यहरू र तपाईँले गरेका कार्यहरू देखेर म हर्षले हर्षित भएको छु। किनकि तपाईँले मैले नसोचेको, मेरो कल्पनाले नबुनेको, मेरो कानले नसुनेको र मेरो आँखाले नदेखेको कार्यहरू तपाईँले गरेर देखाउनु भएको छ, मेरो आँखाले देखेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। कसैले पनि मन सानो नगर्नुहोस्। तपाईँले आज तपाईँ यहाँ आउनुहुन्छ, विभिन्न ठाउँमा परमेश्वरको राज्यमा जुट्नुहुन्छ, तपाईँले बिउ रोप्नु भएको छ, त्यो हामीले सबैलाई थाहा छ। तपाईँले रोपेको बिउ नि, जसरी किसानले एक दाना मकै रोप्नुहुन्छ नि, सयौँ दाना त्यो मकै माटोले फलाएर सयौँ दाना मकैको घोगा हामीले भाँच्ने योग्यको हामी बन्छौँ। एक टुक्रा आलुको टुक्रा काटेर हामी बारीमा रोप्छौँ, दसौँ किलो आलु त्यही बारीबाट हामी उखलेर निकाल्छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, बिउ रोप्नेहरूलाई म कहिल्यै पनि हात खाली गर्ने छैन, किनकि मैले उसलाई आशिष दिनेछु, उसले फलाउनेछ, फुलाउनेछ। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले तपाईँहरूको काम नबन्दाखेरि, तपाईँहरूको काम बनेन भने मन सानो कहिले पनि नगर्नुहोस्। तपाईँले यहाँ हामी बारी देखेका छौँ, तोरी छर्ने बित्तिकै उम्रिएन भनेर कुनै पनि किसानले मन दुखाउनुहुन्न, फल्छ भनेर आशा गरेर बस्नुहुन्छ र एक दिन फल्छ। उहाँले जस्तो सोच्नु भएको थियो त्यस्तै बन्छ। जब एउटा किसानले यसपालि यो खेतबाट मैले यति मुरी धान निकाल्नु छ, उहाँले त्यो धान निकाल्नको लागि खुब मेहनत गर्नुहुन्छ, जानुहुन्छ, गोडमेल गर्नुहुन्छ, पानी लाग्यो कि लागेन मेरो खेतमा, कहीँ सुक्खा त भएन, कहीँ केही त भएन, कहीँ पानी त कसैले भाँच दिएनन्, कहीँ मेरो धानको गाँसमा झारले चाहिँ अस्तव्यस्त बनाएको त छैन भनेर त्यो खेतमा जबसम्म धान फल्दैन तबसम्म खेतमा त्यो किसान गइरहनुहुन्छ, गइरहनुहुन्छ, गइरहनुहुन्छ र समय आएपछि मस्त कटनी गरेर भकारीमा भर्नुहुन्छ। तपाईँले रोपेको बिउ फलिरहेको छैन भने मान्नुहोस् समय भएको छैन, पाक्ने बेला आएको छ। अझै त्यसलाई गोडमेल गर्नुहोस्, हेर्नुहोस्, निहाल्नुहोस्, कतै झारहरूले अस्तव्यस्त बनाइरहेको त छैन, कतै तपाईँको सोचहरूले अस्तव्यस्त बनाइरहेको त छैन, कतै तपाईँको विवेक प्रयोग भएको त छैन। तपाईँले रोपेको बिउ कहीँ पनि खेर जाँदैन, किनकि जसरी एउटा किसानले धान रोप्नुहुन्छ र हेरचाह गर्नुहुन्छ नि, हो त्यसरी नै तपाईँले पनि बिउ रोप्नु भएको छ, त्यसरी नै तपाईँ पनि सचेत रहनुहोस् र हेरचाह गर्नुहोस्। 100% फल्छ, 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 100% फल्छ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे यहोवा परमेश्वर, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू अति नै गम्भीर छन्, किनकि हरेकलाई चुनी चुनी ल्याउनु भएको छ, हरेकलाई सोची सोची ल्याउनु भएको छ। आज यो बुढी बजारमा के यति मात्रै जनताहरू हुनुहुन्थ्यो होला त? यति मात्रै जन हुनुहुन्थ्यो होला त? तर त्यो मध्ये पनि तपाईँलाई चुनेर किन ल्याउनु भएको छ भने तपाईँ फल्न र फुल्न वृद्धि हुनको लागि तयार हुनुभएको छ। त्यसैले परमेश्वरले तपाईँलाई चुनी चुनी ल्याउनु भएको छ। नआउनुहोस्, हे परमेश्वर पिता, तपाईँले बेलुका सुतेर तपाईँ बिहान सकुशल उठ्नुभयो भने पनि त्यो तपाईँको सबभन्दा ठुलो गवाही हो तपाईँको जिन्दगीको, सबैभन्दा ठुलो गवाही त्यो हो तपाईँको जिन्दगीको। किनकि कयौँ मानिसहरू राति हार्ट एट्याक भएका छन्, कयौँ मानिसहरू राति ब्लड प्रेसरको कारणले हस्पिटल पुगेका छन्, कयौँ मानिसहरूले बिहान उदाउँदै गरेको सूर्य देख्न पाउनुहुन्न। त्यसमध्ये तपाईँहरू कति सौभाग्यशाली, कति सौभाग्यमानी, ताकि तपाईँहरूले आजको दिन देख्न पाउनु भएको छ। यो तपाईँको सबैभन्दा ठुलो गवाही हो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। व्यवहार मिलेन, मेरो त यस्तो भयो उस्तो भयो, व्यवहार मिलाउने त आफूले हो, व्यवहारलाई अस्तव्यस्त बनाउने त आफूले हो र व्यवस्थित बनाउने पनि आफूले हो। व्यवहार त मिलिन्छ भनिन्छ नि, परिस्थिति बिग्रियोस्, हे मेरा सन्तान, तिम्रो परिस्थिति बिग्रिन सक्छ, यो संसार पनि बिग्रिएला, तर तिम्रो मनस्थिति बिग्रिनु हुँदैन मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि मसँग नजिक हुनेहरू सबैले आशिष प्राप्त गर्नेछन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि अति नै गम्भीर छन् र अति नै गहकिला छन्, अति नै वेटी छन् मेरा आशिषहरू। जसले प्राप्त गरेका छन्, जसले पाएका छन्, उसले के गरेका छन्? चाखेका छन् र वाह मिठो रहेछ भनेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। विवेकहीन मानिसले यो बुझ्न सक्दैन। विवेकहीन मानिसले त ए यो त धर्मको हो, ईश्वर। जसको विवेकहीन मानिसले परमेश्वरको राज्यलाई बुझ्न सक्दैन। विवेकहीन मानिसले, तुच्छ सोच भएका मानिसले परमेश्वरलाई जान्न सक्दैनन्। किनकि उसले के गर्छ त? पहिल्यै उसले के गर्छ त? ए यो त मैले पहिल्यै जानिसकेको, ए यो परमेश्वर परमेश्वर भने नि त्यस्तो, ए यो उताकै हो। हामी आजसम्म हामीले एउटा कुरो, तपाईँ हिन्दू हो, तपाईँ मुस्लिम हो, तपाईँ क्रिस्चियन हो, तपाईँ सच्चाइको हो, तपाईँ अच्छाइको हो, तपाईँ बुराइको हो, नै हामी कहिल्यै भन्दैनौँ त्यो। किनकि चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे जो बुढा हामीलाई भन्नुभएको छ, तर हामी कसैलाई भन्दैनौँ। हामी किन भन्दैनौँ भने हिन्दू भए नि, मुस्लिम भए नि, बुद्धिस्ट भए नि, क्रिस्चियन भए नि, जो भए नि, नर र नारी हो, ईश्वरका पवित्र सन्तान हो। त्यसैले परमेश्वरले प्रश्न पार्नु भएको छ कि विवेकहीन मानिसले मेरो पवित्र जनलाई चिन्न सक्दैन, मूर्खले मलाई जान्न सक्दैन। यदि तपाईँलाई कसैले निन्दा गरिरहेको छ भने त्यो विवेकहीन मानिसले परमेश्वरको महिमालाई जान्दैन, बुझ्दैन। त्यसैले तपाईँले डराउनु पर्दैन, तपाईँहरू ढुक्क भए हुन्छ, तपाईँहरू विश्वास गरे हुन्छ। सबभन्दा ठुलो सम्पत्ति आज परमेश्वरले, सबभन्दा ठुलो आराधना, सबभन्दा ठुलो विश्वास आज परमेश्वरले हामीलाई विश्वास दिलाइदिनु भएको छ कि म छु, म गरेर देखाउँछु, र गरेर देखाउनु भएको छ। आज संसारमा हामी आफ्नो कारणले दुःख पाएका छौँ अनि परमेश्वरलाई दोष दिन्छौँ। यो हिजोदेखि नै चलिआएको रीतिथिति स्थिति हो लाग्छ। आज हरेकको घरमा केही पनि काम बिग्रियो भने श्रीमान छ भने श्रीमतीलाई दोष लाउँछ, श्रीमतीले बच्चा बच्चीलाई दोष लाउँछ, बच्चा बच्चीले अझ उसले हेप्न सक्ने, दबाउन सक्ने को छ उसलाई दोष लगाउँछ। तर परमेश्वर भन्नुहुन्छ, जसरी तिमीले अरूलाई दोषी ठहराइरहेका छौ नि मेरा सन्तान, तिमी पनि त दोषी ठहरिरहेका छौ नि, के त्यति तिमी ख्याल गर्दैनौ? त्यसैले हिजोदेखि नै दोष लगाउने हामीलाई के परेछ त? हाम्रो संस्कार छ, हाम्रो दिमागमा त्यो छ कि फलानुले गर्दा म बिग्रिएँ, तिलानोले गरेर म बर्बाद भएँ, उसले गरेर म डुबेँ। त्यो गर्ने बेलामा सोच्नुपर्छ नि त। त्यसरी हाम्रो विवेकले हामी के गरिरहेका छौँ? दासत्व बनिरहेका छौँ। हाम्रो सोचले, हाम्रो विचारले।
हामी ईश्वरमा विश्वास गर्न सक्दैनौँ, तर कुनै मानिसले एउटा चिन्ह चमत्कार, यो मोबाइलमा एउटा चिन्ह चमत्कार देखाइदिनु भयो भने हामी उसलाई झट्ट विश्वास गरिहाल्छौँ। हो, यो कारणले पनि हामी पछि परिरहेका छौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर एउटा चमत्कार देखाउने मान्छेलाई तिमी विश्वास गर्छौ, जगतलाई चमत्कार गरिरहेको छु मलाई विश्वास गर्दैनौ, त्यो तिम्रो मूर्खता हो। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। विवेकहीन मानिसले यो जान्न सक्दैन, मूर्खले यो कुरा बुझ्दै बुझ्दैन। ईश्वर छ भन्दा कहाँ छ ईश्वर? हाम्रो ईश्वर त ढुङ्गामा छ, हाम्रो ईश्वर त ठुट्टामा छ, हाम्रो ईश्वर त बुट्टामा छ, हाम्रो ईश्वर त घरको कुनामा छ, हाम्रो ईश्वर त घरको कर्सामा छ, हाम्रो ईश्वर त पानीको पँधेरोमा छ, हाम्रो ईश्वर त के अरे भर्याङ चढ्ने ठाउँमा छ, हाम्रो ईश्वर त उहाँ सूर्य ईश्वर हो, हाम्रो त जल ईश्वर हो, हाम्रो त थल ईश्वर हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिम्रो हृदयमा छु, म अदृश्य छु। मेरो फोटो, मेरो पिक्चर मलाई कसैले पनि बनाउन सक्दैनन्, किनकि म अहिलेसम्म दृश्य छैन, म अदृश्य छु। त्यसैले मलाई वस्तुमा नखोज, मलाई तस्बिरमा नखोज, मलाई ठुट्टामा नखोज, मलाई बुट्टामा नखोज, मलाई धर्ममा नखोज, मलाई जातमा नखोज, मलाई मानवभित्र खोज, म त्यहाँ छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर उच्च हुनुहुन्छ अनि महान हुनुहुन्छ, हरेकलाई प्रेम गर्नुहुन्छ। आजसम्म जिन्दगीमा तपाईँहरूले थाहा छ कि छैन, नढाँटी भन्नु है, आजको दिनसम्म स्टेजबाट पनि है र तलबाट पनि मैले समय धेरै लिन्न, हामी फेरि आज एउटा मिटिङमा पनि जानुपर्ने छ, त्यही भएर पनि धेरै समय लिन। आजसम्म एकदम जान्ने मुन्ने मान्छे छ भनेर हेराउन को को जानुभएको छ? म त गएको छु है, हेराउन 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 को को जानुभएको छ हेराउन? ईश्वरलाई धन्यवाद, सबै जानुभएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। मलाई एकजनाले सुनाइदिनुहोस्, हेराउन जाने मान्छेलाई, म पनि हेराउन जान्थेँ पहिला। हे मनुवा, तँलाई त तेरै घरको कुलले बिगारेको रहेछ, मैले सुनेको छु। हे मनुवा, तँलाई त तेरो पितृले दुःख दिएर रहेछ, सुनेको छु। तँलाई फलानु देवीले दुःख दिएर रहेछ, सुनेको छु। तँलाई तेरै घरको नागले दुःख दिएर रहेछ, सुनेको छु। तँलाई फलानु शिवजी चढेर दुःख दिएर रहेछ, सुनेको छु। तँलाई बागलुङ कालिका चढेर दुःख दिएको रहेछ, सुनेको छु। तर आजसम्म एकजनाबाट पनि ओहो तँलाई त परमेश्वर पनि रहेछ, त्यो परमेश्वर चढेर दुःख दिएर रहेछ, सुन्नु भएको छैन? मलाई एकजनाले भन्नु होला, एकजनाले पनि भन्नु होला। दुनियाँ भन्न सक्नुहुन्छ, तर आजसम्म एकजनाले भन्न सक्नुहुन्न कि तँलाई त तेरो ईश्वर चढेर दुःख दिएर छ। किनकि हाम्रो परमेश्वर, हामीले मानेको ईश्वर महान हुनुहुन्छ, हामीलाई चढेर दुःख दिनुहुन्न, हामीलाई त प्रेम दिनुहुन्छ, माया दिनुहुन्छ। उहाँले त हामी उहाँ अरू चढ्नु भयो भने दुःख दिनुहुन्छ, उहाँ चढ्नु भयो भने त सुख दिनुहुन्छ, आनन्द दिनुहुन्छ, प्रेम दिनुहुन्छ, माया दिनुहुन्छ, मेलमिलाप दिनुहुन्छ, धैर्यता दिनुहुन्छ, नम्रता दिनुहुन्छ। त्यसैले हाम्रो परमेश्वरलाई आजसम्म दोष लाउने कोही हुनुहुन्न, मूर्ख बाहेक, मूर्ख बाहेक र विवेकहीन बाहेक अरू कसैले दोष लाउन सक्नुहुन्न, किनकि उहाँ महान हुनुहुन्छ, उहाँले कसैलाई दुःख दिनुहुन्न, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। आज हामी यहाँ धेरै छौँ। मैले उतापट्टिको घरेडी किन्ने भनेको अर्कैले किनिदियो, त्यही भएर परमेश्वर मैले पनि छोडिदिएँ। यसपालि एक तला थियो, अर्को तला थप्ने भनेको, त्यो थप्ने मेलै मेसो मिलेन, पैसो पनि आएन, त्यही भएर मैले परमेश्वर जान छोडिदिएँ। म परमेश्वर कहाँ नगएको हो त नि, जाँदा जाँदा मेरो बुढी औँलामा ठेस लाएर नङै फुत्कियो, अनि म त्यहाँ किन जाने, हिँड्न आफू नजान्ने, फुत्कियो, त्यही भएर मैले परमेश्वरलाई छोडिदिएँ। यो कुराहरू प्रशस्त सुन्न पाउनुहुन्छ, तर त्यस्ता कुराहरूमा नलाग्न पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, रोग र शोक दुःख कष्टको आँसु आँखामा आँसु कहिले नआओस्, आँखामा आँसु आओस् त खुसीको आँसु आओस्। हे पिता, तपाईँले मेरो जीवन परिवर्तन गरिदिनु भयो, आज शाश्वत सत्य हुनुहुँदो रहेछ तपाईँ भनेर खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै तपाईँहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हुनुहुन्छ हाम्रो विजय सर हजुर, रबिना म्याम हजुर र यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरजनहरू, जनहरू सबै सबै। त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि हाम्रो सर हजुर, विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा यो महान समयको लागि, यो महान प्रेमको लागि, यो महान कृपाको लागि। आज कृपालु दृष्टिले हेर्नुभयो, हाम्रा सबै जीवनका अवरोधहरूलाई, दुःखहरूलाई आफूले बोकेर आफूसँग भएका हरेक महिमा, हरेक आशिष, हरेक उन्नति अनि उद्धारको काम प्रकट गर्नुभयो। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताको योजना, राज्य महिमाहरू बढिरहेको छ। यति धेरै राज्य पिताले बढाउनु भएको छ, यति धेरै पिताले महिमा बढाउनु भएको छ। आज नयाँ शाखाको उद्घाटन हैन, भवन उद्घाटन गर्ने यो योग्यता परमेश्वरले आफ्नो महिमा, आफ्नो सामर्थ्य, आफ्नो शक्तिको बाहुलीले सबैलाई सम्हालिरहनु भएको छ। परमेश्वरको योजना सुरुमा आउँदै गर्दा दुःख बोकेर आउनुभयो, परमेश्वरले सबै दुःख लिनुभयो अनि सुखी बनाउनुभयो, खुसी बनाउनुभयो अनि आफ्नो राज्य दिनुभयो। आफ्नो राज्य, आफ्नो काम, आफ्नो महिमा बढाउनको लागि चुन्नुभयो। एकदमै आज्ञाकारी जिज्ञासु हुनुहुन्छ हाम्रो रबिना म्याम होइन, हरेक समय सोधेर हरेक चिज परमेश्वरमा बढ्नुहुन्छ, परमेश्वरको योजना अनुसार चल्नुहुन्छ अनि निर्दोष हुनुहुन्छ। परमेश्वरले त्यसैले आज उच्च बनाउनु भयो। यति छोटो समयमा यति ठुलो महिमा परमेश्वरले तयार पार्नुभयो। यति ठुलो भवन, यति ठुलो जनको माझमा आज पिताले आफ्नो महिमा प्रकट गर्नुभएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर आत्मा हुनुहुन्छ, तर उहाँको काम आँखोदेखि प्रकट गर्नुहुन्छ, देखिनुहुन्न। यो वचन पनि आत्मा हो, यो विश्वास पनि आत्मा हो। विश्वासलाई मापन गर्न सक्दैनौँ, तुलना गर्न सक्दैनौँ, तर यो विश्वासको काम भने 1000% आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। हाम्रो पिता पनि आत्मा, हाम्रो गुरु पनि आत्मा हुनुहुन्छ। हामीले पाएको यो वचन पनि आत्मा हो अनि हाम्रो विश्वास पनि आत्मा हो। त्यसैले यो कुरालाई आत्मिक मनले मात्र बुझ्न सकिन्छ। शरीरको मनको लागि चाहिँ मूर्खता हो, आत्मिक मनको लागि यो सत्यता हो, परमेश्वरको शान्ति हो, परमेश्वरको शक्ति हो, परमेश्वरको महिमा हो। त्यसैले आज यो आत्मिक मन हाम्रो जस्तो शरीरको जीवन छ त्यस्तै हाम्रो आत्माको जीवन छ। जसरी हाम्रो शरीरमा हामी कपाल बिग्रियो कपाल कोर्छौँ, कपाल कोरेर चिटिक्क पर्छौँ, कपडा राम्रो लाउँछौँ, होइन? शरीरलाई हामी जसरी सजाउँछौँ त्यसै गरी हाम्रो आत्माको पनि जीवन छ। त त्यो आत्माको जीवनलाई सजाउनको लागि परमेश्वरले यो वचन रूपी वस्त्रलाई हाम्रो जीवनमा धारण गराइदिनु भएको छ। जब हामीले शरीरमा वस्त्र धारण गर्छौँ, बाक्लो बाक्लो कपडा लगाउँछौँ, बाहिर जति जाडो भए पनि चिन्ता हुँदैन। त्यस्तै त हामी परमेश्वरका यस्ता सामर्थ्य वचनलाई धारण गर्छौँ, संसारमा जस्तो समस्याको चिसो चले पनि फरक पर्दैन, किनभने हामी भित्रबाट न्यानो प्रेम परमेश्वरबाट पाइरहेका हुन्छौँ। परमेश्वरबाट त्यो महिमा, त्यो आशिष, त्यो उन्नति पाइरहेका हुन्छौँ। जब आदम हव्वाले, हामी आज सबै प्राय लिडरै छौँ, कुरा बुझ्ने मात्रै छौँ, नयाँ मैले खासै देखेको छैन, नयाँ अनुहार हुनुहुन्न, प्राय सबै पाको पक्का मजबुत अनि धेरै वर्ष वचन खाएर खारिनु भएको, निखारिनु भएको, अगाडि तेज बढेर अरूलाई पनि बढाउने खालका लिडरहरू मात्रै देखेको छु मैले, हैन? त्यसैले कि जब आदम हव्वालाई, आदमलाई परमेश्वरले अदनको बगैँचा बनाउनु भयो, बगैँचामा लगेर राख्नुभयो अनि भन्नुभयो सबै रुखको फल खाऊ, तर यो बीचको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाऊ है, सबै खाऊ, यो बीचको नखाऊ भन्दा त कि हव्वाको साथमा साँप आयो, सर्प आयो। तब उसले आफ्नो चलाखीले के गर्यो त, वचन त खाएको, वचन त पहिले पाएको थियो नि, तर वचनलाई नै, ईश्वरको वचनलाई नै तुरन्तै आएर कान फुक्नेको कुरामा लागिहाल्यो हव्वा। लागेपछि के भयो त कि परमेश्वरले दिएको आत्मिक त्यो कनेक्सन टुट्यो, छुट्यो। परमेश्वरले यस्तो प्रेम दिनुभएको थियो आदम हव्वालाई, जो जसरी हाम्रो नाक कान अनुहार हात गोडा देखाउन हामीलाई लाज हुँदैन, त्यस्तै सर्वाङ्ग देखाउन पनि लाज हुने थिएन, लाज भन्ने कुरा नै थिएन। जब लाज आयो तब यो लाउन र खानको लागि मान्छेले कति ढाँट्ने, छल्ने, चोर्ने, चकार्ने, यो जति दुःख, जति पनि दुःख गर्नु परेको खाना लाउनकै लागि हो। तर त्यहाँभन्दा पहिला परमेश्वरको वचनमा रहँदा, परमेश्वरको आत्मा अनुसार चल्दा सब कुरा परमेश्वरले इन्तजाम गर्नुभएको, बनाउनु भयो, बगैँचा पनि बनाउनु भयो। आदम हव्वालाई अदनको बगैँचामा राख्नुभयो, तर आज परमेश्वरले हामीलाई आनन्दको बगैँचामा राख्नु भएको छ। अनि भन्नुभएको छ, मेरो सन्तानहरू तिमीहरू आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर, कुनै कुरामा पनि चिन्ता नगर। अब चिन्ता खुद आफ्नो चिन्ता नबनाऊ, अब तिम्रो चिन्ता मैले गर्छु। तिमी केवल तिम्रा सबै चिन्तालाई धन्यवाद गरेर चढाइदेऊ, अनि त्यो जे मागेको छ त्यो कुरालाई बिर्सिराख, बिर्सिदेऊ। त्यो बार बार त्यही कुरामा गनगन नगर, बार बार त्यही चिजमा मन खराब नगर, त्यही कुरा सोची नरहु। अब सोच्ने काम मेरो, सोचिरहन्छौ, बार बार त्यही कुरा मात्रै मागिरहन्छौ। आलु रोप्यौ, 7-8 दिनपछि गएर फेरि खन्दै हेर्दै रोप्दै फेरि फल्या रहन्छ भन्यो, फेरि एक हप्तापछि गयो फेरि फल्या रहन्छ, फेरि उखल्यो हेऱ्यो फेरि रोप्यो, त्यो आलुलाई फल्नै दिनु भएन। त्यस्तै बार बार एउटै कुरामा गनगन गरिराख्नु भनेको परमेश्वरलाई डिस्टर्ब गर्नु, परमेश्वरलाई रोक्नु, परमेश्वरलाई रुकावट गर्नु। तर एकचोटि मागेर परमेश्वरलाई धन्यवाद गर्नुभयो, अब त्यसको जवाब दिने काम 1000% कसको? परमेश्वरको। दिइसक्नुभयो जवाब परमेश्वरले गवाई स्वरूप मेरो जीवनमा दिइसक्नुभयो। धन्यवाद पिता।
पाइसके, धन्यवाद पिता, भइसक्यो। हजुरको काम, हजुरको महिमा, हजुरको आशिष, हजुरको त्यो तागतको त्यो योग्यता, तपाईले चाहेको काम मेरो जीवनमा 1000% पुरा भइसक्यो। एकचोटि मान्नुभयो, धन्यवाद गर्नुभयो, बिर्सिदिनु। अब जानेर बुझेर आँखोदेखि प्रकट गर्ने काम कसको त? परमेश्वरको। परमेश्वरलाई धन्यवाद गर्नु, जिम्मा दिनु, बिर्सिदिनु। बार बार त्यही एउटै कुरामा नअल्झिनु, त्यही कुरामा नअड्किनु, किनकि सम्पूर्ण बाधाका, रुकावटका बाटोहरूलाई, त्यो सबै समस्याका काँडाहरूलाई परमेश्वर आफै भएर पन्छाइसक्नुभयो। हाम्रो साथमा त अनगिन्ती स्वर्गदूत हुनुहुन्छ, साथमै परमेश्वर हुनुहुन्छ। जहाँ जानुहुन्छ पहिले स्वर्गदूतले हाम्रो लागि मार्ग तयार गरिसकेको हुन्छ, सब बाटोहरू तयार भइसकेको हुन्छ। तब हामी तयारी बाटोमा ढोक्काको साथमा परमेश्वरको आत्मा भएर चल्छौँ। 1000% पिताजीले चाहेको काम हाम्रो जीवनमा भइसकेको छ। त्यसैले यो आत्मिक जीवनलाई मिलाउनको लागि, शरीरलाई मिलाउन हामी कति ध्यान दिन्छौँ, कपडा त्यस्तै, श्रृङ्गार त्यस्तै, हैन, हामी कति कुराहरू ध्यान दिन्छौँ। त्यस्तै आत्माको शरीरलाई त तपाईँले सजाउनु भयो, तर आत्मिक जीवन अस्तव्यस्त छ भने तपाईँको जीवनमा चाहेको जस्तो सन्तुष्टि प्राप्त हुँदैन। अब आत्माको जीवनलाई मजबुत पार्नु छ भने यो खुराक, यो वचन, यो तरिका, वचन आउनु भनेको तरिका आउनु, स्वर्ग प्रकट गर्ने तरिका हो यो। जब जो चिज चाहिएको छ, धन्यवाद पिता, पाइसके, आँखाको अगाडि छैन तर पनि भइसक्यो। अगाडि हुन्छ अनि भन्छु, अगाडि हुन्छ अनि गर्छु विश्वास नै। पहिले विश्वास गर्नु, तब काम 1000% परमात्माले गरिसक्नुभयो। पहिले विश्वास गर्नु। विश्वास पनि जब आत्मा आयो, पवित्र आत्मा आएपछि विश्वास पनि हामीभित्र आइसकेको छ। परमेश्वरले आत्मा दिनुभयो त आत्मा दिएपछि चङ्गाउने तागत, बुद्धिका कुरा गर्ने तागत, सही सकारात्मक बोली बोल्ने तागत, वचन बोल्ने तागत, उत्साहित रहने तागत, अन्य भाषामा बोल्ने तागत पनि परमेश्वर पिताले वरदान स्वरूप हामीलाई पवित्र आत्मा दिनुभयो। सब कुरा यही आत्माभित्र परमेश्वरले चङ्गाई, धन सम्पत्ति, सुख, चैन, आनन्द, धैर्यता, संयमता, प्रेम, मेलमिलाप, सकारात्मक दृष्टिकोण, सही वचन, सही सोच, सब चिज परमेश्वरले यो आत्मा दिनुभयो। सब कुरा साथमा राखेर दिइसक्नुभयो। सब कुरा साथमा छ। अब जब आत्मै पायौँ, परमेश्वर पिताले आत्मै त दिनुभयो भने आफ्नो आत्मा दिन सक्ने परमेश्वरले अरू के दिनुहुन्न र? धन्यवाद पिता, त्यो स्वर्गका काम मेरो आँखोदेखि तपाईँले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। मात्रै बोलिदिनु, बोले अनुसार बोल्ने शब्द पनि सोची सोचिकन, डराई डराइकन, ए यस्तो बोल्नुपर्छ भनेका छन्, भनिदिएका छन्, बोल्नु पर्यो। यो मनले होइन, गर्वको साथमा भित्रबाट। यो त ईश्वरीय कानुन, ईश्वरीय सिद्धान्त, स्वर्गको सिद्धान्त। हामी सबैजना स्वर्गका नागरिक हौँ। अब स्वर्गको नागरिकले स्वर्गकै कानुनलाई प्रयोग गर्नुहुन्छ। स्वर्गको जीवनयापन गर्न सजिलो परमेश्वरले बनाइसक्नु भएको छ। अब त रोगको लागि, जीवनका कठिनाइको लागि, जीवनका समस्याको समाधानको लागि अब आफ्नो मन, आफ्नो बुद्धि प्रयोग गर्नै पर्दैन। अब त परमेश्वरलाई धन्यवाद गरेर पाइसके बोलेपछि अहिले भर्खरै परमेश्वरले पाइसकेको काम गरिसक्नुभयो। कस्ता गवाईहरू परमेश्वरले आज प्रकट गर्नु भएको छ, हैन? परमेश्वरमा जसरी बढ्दै जान्छौँ, जति माथि जान्छौँ, त्यति यो पृथ्वीका घरहरू सानो देखिन्छ। जब प्लेनमा चढ्छौँ नि, प्लेनले पिकअप लिँदै जान्छ, माथिल्लो स्टेप लिँदै जान्छ, जति माथि जान्छौँ त्यति पृथ्वीका घरहरू सानो देखिन्छ। त्यस्तै जति परमेश्वरको वचन भएर विश्वासमा माथि जान्छौँ। समस्या त सानो हो, त्यो सानो चिजले के बिगार्न सक्छ र? ठुलो र शक्तिशाली त तपाईँहरू हुनुहुन्छ। परमेश्वरले हजुर हामीलाई त्यो सामर्थ, त्यो तागत भरेर दिनुभएको आत्मा पाएका छौँ। अनि यो आत्मालाई पनि चलाउने तरिका पनि ईश्वर आफैले सिकाउनुहुन्छ, आफै चलाइदिनुहुन्छ, आफै बुझाउनुहुन्छ, आफै लिएर हिँड्नुहुन्छ, आफै तेज पार्नुहुन्छ, सब कुरा आफै दिनुहुन्छ। आज तपाईँ हामीलाई परमेश्वरले भन्नुभएको छ, किनकि परमेश्वरका आत्माले डोर्याइएकाहरू नै परमेश्वरका सन्तान हुन्। आज तपाईँ हामी सबै हाम्रो इच्छाले आएको छैनौँ, परमेश्वरले बोलाएर, परमेश्वरले चुनेर, परमेश्वरले डोर्याएर आउनुभएको छ। जब परमेश्वरले डोर्याउनु भएको छ, परमेश्वर पिताले हामी एउटा गोठालो, साधारण संसारको गोठालो भएर त हामी के गर्छौँ, हरियो घाँस भएको खर्कमा के गर्छौँ, गाईलाई, गोरुलाई, भेडालाई, बाख्रालाई जहाँ हरियो घाँस छ, जहाँ तिनीहरूले रुचाउने खालका घाँसहरू छ, त्यो ठाउँमा लगेर चराउनुहुन्छ भने हाम्रा गुरुले पनि आज स्वर्ग जस्तो हरियो खर्कमा तपाईँ हामीलाई चराउनको लागि स्वर्गको राज्यमा परमेश्वरले चुन्नु भएको छ गुरु येशूको द्वारा। हाम्रा गुरु हाम्रो लागि गोठालो बनिदिनु भयो, ताकि हामीहरूलाई एकदमै चाहिने हरेक हरियाली जीवन, हरियाली सुख, शान्ति, चङ्गाई, उद्धार, आनन्द, सुख, सब खालका जो पनि जीवनमा जरुरत छ त्यो मागेको, आँटेको, चिताएको भन्दा पनि आँखाले नदेखेका, कानले नसुनेका, मनमा कहिल्यै कल्पना नगरेका त्यस्ता शक्तिशाली काम पनि परमेश्वरले अहिले भर्खरै गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, तपाईँले चाहेका काम यो जीवनमा प्रकट गरिसक्नुभयो। पिता, हजुरको लागि त केही पनि गाह्रो छैन, किनकि जति बेला दुनियाँ थिएन, जगत थिएन, त्यति बेला परमेश्वरको वचन थियो। वचन भएर परमेश्वरले भन्नुभयो आकाश होस्, बोल्ने बित्तिकै आकाश भइहाल्यो। पृथ्वी होस् बोल्नुभयो, बोल्ने बित्तिकै पृथ्वी भइहाल्यो। त्यही आत्मिक वचनबाट जीवनका सबै समस्या हटोस् त हटिसक्यो, भागिसक्यो। परमेश्वरले भगाइसक्नुभयो, हटाइसक्नुभयो। अब सोध्नु, परमेश्वर के छ राख्नुभएको, कसरी चलाउँ, कसरी बढौँ, तपाईँको सोच के हो, हजुरले चाहेको काम के हो, म कस्तो चलाउँ, मेरो लागि के छ राख्नुभएको। जब पितालाई माग्नुहुन्छ त मागेको भन्दा पनि प्रशस्त मात्रामा परमेश्वरले स्वर्गका ढोकाहरू उघारेर सम्हाल्नै नसक्ने आशिषको वर्षात गराइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरले यो सामर्थ्य प्रकट गरिसक्नु भएको छ। यो महिमा, यो आशिष येशूको नाउँमा मेरो लागि दिइसक्नुभयो। जसरी भिजेको कपडा गरुङ्गो हुन्छ, त्यसलाई हावाले उडाउन सक्दैन, तर सुक्खा कपडालाई हावाले उडाएर कहाँको कहाँ पुर्याएर फोहोर धुलो मैलो बनाइदिन्छ, फटालिदिन सक्छ। तर भिजेको कपडा गरुङ्गो हुन्छ। त्यस्तै वचनले भिजेको मान्छेलाई शैतानका युक्तिले उडाउनै सक्दैन, किनकि हामी मजबुत छौँ, हामी वेटमा छौँ, हामी बलियो छौँ, हामी दरिलो छौँ, हामी सन्तुष्टि छौँ, हामी उत्साहित छौँ। त हामीलाई परमेश्वरले अरू पोषण, अरू तागत, अरू हिम्मत दिएर बढाइसक्नुभयो। परमेश्वरले हामी सबलाई सही फोकसको लागि, सही चिजको लागि बोलाउनु भएको छ। जब समस्या छ, जब बाधा रुकावट छ, निन्दा छ, कठिनाई छ जीवनमा, त्यसलाई खोदलेर त्यो चिजलाई सोचेर नबस्नु, त्यसलाई सर्लक्क बिर्सिनु, ईश्वरलाई चढाइदिनु अनि ईश्वरमा बन्नु, परमेश्वरमा फोकस गर्नु, परमेश्वरले आजभन्दा अगाडि गरिसकेको कामलाई हेर्नु, जो बाँकी छ त्यो ईश्वरमा जिम्मा दिनु, जो भइसकेको छ बार बार ईश्वरलाई धन्यवाद गर्नु, मन बढाउनु, उत्साहित हुनु। बाँकी सबै काम परमेश्वरले डाइरेक्ट हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ। त त्यसैले परमेश्वरले आज हामीलाई यस्तो प्रेम गर्नुभयो, यस्तो महिमा दिनुभयो, आफ्नो एकमात्र पुत्र पनि छोड्नु भएन, सन्तानै दिन सक्ने परमेश्वरले अरू चिज त के दिनुहुन्न र? चङ्गाई त केही होइन, जा भनेपछि भागिसक्यो। जसरी मच्छड मार्नलाई ठुला तरियार मतलब तरबार चाहिँदैन, त्यसलाई प्याट्ट हानेपछि फ्याट्ट ढलिहाल्छ। त्यहाँभन्दा पनि कमजोर हो तपाईँको जीवनका समस्या, जा भनेपछि भागिसक्यो। त्यसमा कुनै जड छैन, त्यसमा कुनै जरा छैन। त्यसैले भन्नुभएको छ, परमेश्वरको भजनमा पनि बताएको छ, संसारलाई यस्तो प्रेम गर्नुभयो उनले। कसले प्रेम गर्नुभयो त? परमेश्वरले संसारलाई नै प्रेम गर्नुभयो कि। जति बेला यो संसार दुर्गन्धित थियो, जति बेला यो संसार लुसिफरले पापमा डुबाएको थियो, त्यो पापमा डुबाएको समयमा पनि परमेश्वरले के गर्नुभयो? संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यसैले संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। संसार सृष्टि गर्नुभयो उनै परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। होइन त, आज संसारलाई सृष्टि पनि गर्नुभयो अनि त्यही वचनले सम्हाल्नुभयो। संसारलाई त प्रेम गर्नुभयो भने हामी त उहाँको सन्तान हौ, उहाँको अधिकार प्राप्त परमेश्वरका पवित्र सन्तान हौ। ईश्वरमा के असम्भव छ र? अरू मन बढाउनु, अरू उत्साहित हुनु। परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, होइन त? परमेश्वरको महिमा गर्न किन लजाउने? परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। संसार सृष्टि गर्नुहुने उनै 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 परमेश्वर। होइन त? परमेश्वरको वचन भएर चल्नुपर्छ हामी। परमेश्वरले चलाउनु हो, सही चलाउनुहुन्छ, फाइदाको जीवनतिर लानुहुन्छ। जसरी गोठालोले आफ्नो साथमा भएका भेडाहरूलाई, बाख्राहरूलाई, गाईलाई, भैँसीलाई हरियाली खर्कमा लानुहुन्छ नि, त्यस्तै जब परमेश्वरले चलाउनुहुन्छ तब हामीलाई पनि छिट्टो उद्धार पाउने मार्गमा परमेश्वरले चलाइरहनु भएको छ। त्यो बाटोमा छौँ, त्यो मार्गमा छौँ, त्यो जीवनमा छौँ, त्यो आशिषमा छौँ, त्यो उद्धारमा छौँ। छिट्टो प्रकट भइसक्यो। संसारमा अन्य चिजबाट उपाय खोज्छौँ, टाइम लाग्छ, दुःख हुन्छ, मेहनत हुन्छ, गाह्रो हुन्छ, तर त्यो डुलेका मनलाई एक गरेर परमेश्वरमा खोज्छौँ। अहिले भर्खरै वचन खाइरहनु भएको छ, काम प्रकट भइसकेको छ। रोँदै आउनु भएको थियो, हाँस्दै जाने योग्य भइसक्नुभयो। ऋणमा आउनु भएको थियो, धनमा जाने योग्य परमेश्वरले बनाइसक्नुभयो। लाजमा आउनु भएको थियो होला, ह्यापको साथमा चल्न सक्ने जीवनमा परमेश्वरले चलाइसक्नुभयो। कमजोरीमा आउनु भएको थियो भने बलियो दरिलो भएर, आँटिलो जोसिलो उत्साहित भएर अडार खडा भएर हिँड्न सक्ने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो।
धन्यवाद पिता, भइसक्यो, हजुरको महान काम प्रकट भइसक्यो, हजुरको सामर्थ्य प्रकट भइसक्यो। हजुर चलाउनु, जिम्मा दिनु, बुझाइदिनु, सबै आफूले केही कुरा नलिनु। घर पनि ईश्वरको, परिवार पनि ईश्वरको, धन सम्पत्ति पनि ईश्वरको, आफ्नो जीवनै ईश्वरको, सबै बुझाइदिनु। जब ईश्वरलाई बुझाउनुहुन्छ यति आनन्द, यति सुख, यति सजिलो, यति शक्ति सामर्थ परमेश्वरले दिनुभएको छ। धन्यवाद पिता, भइसक्यो बोलेपछि परमेश्वरले त्यो तागत, त्यो महिमा, त्यो हिम्मत पनि परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले घर पनि ईश्वरको, धन पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। धन पनि ईश्वरको, मन पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। होइन त हजुर, सबै ईश्वरको होइन, सब कुरा परमेश्वरको होइन। परमेश्वरलाई जिम्मा दिनु, परमेश्वरमा मन लगाउनु, सब काम परमेश्वरले हाम्रो अगाडि गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा होइन। आज सब चिज परमेश्वरको, मन पनि ईश्वरको, सब कुरा ईश्वरको जिम्मा दिन्छौँ त परमेश्वरले सम्हालेर आफ्नो बच्चालाई कसरी सुखी राख्ने, कसरी निरोगी बनाउने, कसरी बढाउने, कुन कुराले असर गरेको छ, जहाँबाट बिग्रेको थियो त्यहीँबाट परमेश्वरले सुधारेर काम प्रकट गरिसक्नु भएको छ। जरैदेखि परमेश्वरले काम गरिसक्नु भएको छ। हिजोको दिनको उपचार पात पातमा पानी हालेको जस्तो, तर आजको जीवनको उपचार भनेको जरामा पानी हालेको जस्तो परमेश्वरले आज यो सामर्थ्य, यो योग्यता हजुर हामी सबैलाई दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यिनै परमात्माका सामर्थ्य वचनले सबको जीवनमा, दिल दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा, आत्मिक जीवनमा, शरीरको जीवनमा, सबै जीवनमा नै पिताले पुरा स्वर्गका महिमित आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै आजको यसै महिमालाई एकदमै उत्साहितपूर्वक सञ्चालन गर्नुहुने हाम्रो प्रवीण सर हजुरलाई पनि धेरै धेरै पिताको आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।
धन्यवाद गर्छु सृष्टिकर्ता महान अनुग्रहकारी परमात्मा परमेश्वर पिता हजुरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकचोटि सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि हात जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी धन्यवाद गर्न चाहन्छु, ईश्वर हाम्रो मनमा हुनुहुन्छ, कुनै चिज वस्तुमा हुनुहुन्न भनेर हामीलाई सत्यताको बाटोमा डोराउनु हुने, ईश्वरको वचनबाट हिँड्न सिकाउनु हुने हाम्रो आदरणीय सर हजुर प्रकाश सर हजुर, आदरणीय म्याम हजुर सुशीला म्याम हजुरमा पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु र हाम्रो सर हजुर म्याम हजुरको लागि पनि शिरभन्दा माथि लिएर जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त अब र जति पनि केन्द्र शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख र केन्द्रबाट आउनुहुने लिडरजनहरूको प्रति पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यसै बुढीबजार शाखाको लिडरजनहरूमा पनि शिरमा उच्च सम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद गर्न चाहन्छु, ईश्वर हाम्रै आत्मामा हुनुहुन्छ। हाम्रो आत्माको परमात्मा परमेश्वर पितालाई पुकार गर्यो भने परमेश्वर पिताले हामीलाई आशिष उन्नति दिनुहुन्छ भनेर हरेक शाखा शाखाबाट पाल्नुहुने जति पनि लिडर जनहरू र पवित्र सन्तानहरूमा पनि एक मुष्टमा म विजय थापाको तर्फबाट र बुढीबजार शाखाको तर्फबाट शिर उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र अब अन्तिमको होइन विसर्जनको प्रार्थना भइरहेको छ। विसर्जनको प्रार्थना म यसै शाखाका बुढी बजार होइन प्रमुख विजय थापाको मुख भएर परमेश्वर स्वयं गर्दै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त अब बाहिरै आँखा बन्द गर्नुहोला र भित्री आँखा खोल्नुहोला र खोल्नुहोला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता, हजुरको इच्छा हजुरको योजना अनुसार पिता यो बुढी बजार शाखामा पनि तपाईँले एकदम यो भवन उद्घाटन गर्नको लागि सफल पार्नुभयो पिता, हजुरले नै गर्नुभयो। यसमा नै हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। र जति जे जति भयो पिता, सुरुको प्रार्थना भयो, भजन भयो, गवाई भयो पिता, हरेकको मुख भएर तपाईँले उत्साहित बनाउनु भयो, गवाई प्लस वचन भयो पिता, धन्यवाद गर्छु। र जति पनि वचनहरू बोल्नुभयो हाम्रो प्रमुख सर हजुर मुख उपप्रमुख मेम हजुरको मुख भएर परमात्मा परमेश्वर हजुरलाई उत्साहित बनाउनु भयो, हरेकलाई उत्साहित बनाउनु भयो पिता। यसमा नि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमात्मा परमेश्वर यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउ जति पनि पल्लो छेउदेखि जति पनि सन्तानहरू आउनुभयो, हरेकको जे इच्छा चाह लिएर आउनुभयो, हरेकको इच्छा चाहलाई बुझेर हजुरले आशिष दिनुभयो पिता। र पिता धन्यवाद, जति पनि शिरदेखि पाउ, पाउदेखि शिरसम्म जति पनि रोगहरू लिएर आउनुभएको थियो परमात्मा त यसै महिमाद्वारा हजुरले एकदम आशिष तुलाइसक्नुभयो पिता, हरेक रोगहरू हटाइदिनु भयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आनन्दित भए तुलाइसक्नुभयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मागु त के मागु, माग्नुभन्दा पिता हजुरले जति पनि ममा घटी कमी भएकामा हरेकमा हजुरले एकदम क्षमा दिएर पिता यो महिमालाई आशिष तुलाइसक्नुभएको छ भन्दै हजुरको एक जीवित पुत्र सन्तानमा खुद गुरु येशू मसीहको हक र अधिकारले माग्छु पिता, सबैले भन्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद गर्छु। आजको यो कार्यक्रम यही समाप्त भयो घोषणा गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक मात्र